Ultima Lifestyle presents
जनता जान्न चाहन्छन्। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता, पूर्व मन्त्री, धेरै पटक प्रतिसभामा र संविधान सभाको सदस्य भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँको पार्टी एउटा अभियानमा थियो, मेची महाकाली, बैतडीबाट सुरु गरेको तपाईँहरूको यो अभियान, सङ्कल्प अभियान पाँचथरमा पुगेर टुङ्ग्यो। के पायो जनताले?
यो अभियानले अहिले भर्खर के पायो के पाएन भन्ने भन्दा पनि नेपालको इतिहासमा तपाईँलाई याद छ, प्रत्यक्ष त्यतिखेर पनि जानकारी थियो, 57मा मेची महाकाली पदयात्रा दक्षिण तराईबाट गरिएको थियो।
त्यसपछि यात्राले के दिनुभयो क्या देश र जनतालाई?
म भन्दैछु, त्यसपछि नवौँ महाधिवेशनपछि केपी ओली अध्यक्ष भएपछि नै पूर्व पश्चिम राजमार्गबाट गरिएको थियो। यसपालिको यो झुलाघाट चुवा भन्ज्याङ अभियान कार्यक्रम भनेको 2080को वैशाखमा बसेको पार्टीले निर्णय गरेको हो यो, र निर्णय अनुसारको जुन यो 19 दिने कार्यक्रम जुन सम्पन्न भयो, यो नेपालको सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक जीवनको साह्रै महत्त्वपूर्ण अभियान हो।
होइन, के कारणले महत्त्वपूर्ण केशव बडाजी?
र साह्रै म भन्दैछु, साह्रै महत्त्वपूर्ण यो कार्यक्रम हो, किनभने म चाहिँ
1 2 3 आधार दिनुहोस् न। जस्तो हिँड्नु अथवा कुद्नु अथवा दौडिनु नै महत्त्वपूर्ण छ भने त तपाईँले धेरै किसिमको छ नि तथ्यहरू दिन सक्नुहुन्छ।
ठिक छ, ठिक छ, तपाईँलाई लागेको कुरो तपाईँले भन्ने हो, मैले जे देखेँ म चाहिँ भोगेको
तपाईँले भोगेको कुरो भन्नु, तपाईँ त सँगै हुनुहुन्थ्यो त।
देखेको हो। त्यसले गर्दा चाहिँ
तपाईँ आज 76 वर्षमा होइन,
76 वर्ष असोज 25 गतेबाट 76मा रनिङ हो।
सँगै हुनुहुन्थ्यो केपी शर्मा ओलीसँग।
र अब त्यो ठुलो कुरो भएन। ठुलो कुरो भनेको यो यात्रामा जसरी पार्टीले योजनाबद्ध रूपले अगाडि बढेको थियो, सबभन्दा धेरै महत्त्वपूर्ण विषय त के हो भने झुलाघाटदेखि चुवा भन्ज्याङ, जहाँ चाहिँ ठिक्क पारिपट्टि ती सीमाको चाहिँ किनारमा झन्डोत्तोलन, यहाँ चाहिँ माइतीघर मण्डलामा भएको जत्रै चाहिँ खम्बामा गाडिएको झन्डा त तपाईँहरूले हेर्नुभयो होला। त्यो सम्बन्ध अत्यन्त निर्विघ्नतापूर्वक, अत्यन्त हार्दिक, अत्यन्त विनम्र, अत्यन्त हौसलायुक्त ढङ्गले यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म भयो। र यो कार्यक्रममा 90 वर्षभन्दा माथिका बाहरू 2 दर्जनभन्दा माथिको त्यहाँ आइपुग्नु भएको थियो। टाढादेखि चाहिँ कमसेकम मैले एक थुङ्गा फुल दिन पाउनुपर्छ उहाँहरूको भावना, त्यो भावनाले धेरै मान्छेहरू भावुक पनि भएका थिए। र त्यसमध्ये 97 वर्षका एकजना बाले चाहिँ जुन भावना व्यक्त गर्नुभयो त्यो चाहिँ त्यसको चाहिँ शब्दमा बयान गर्न म चाहिँ सक्दिनँ, त्यो खालको थियो। र साना सबै उमेरका समूहका धेरै टाढादेखि हामीले जिल्लाको हिसाबले 26वटा जिल्ला भने तापनि उत्तर दक्षिणतिर भएका जिल्लाका साथीहरू आदरणीय जनताहरूको सहभागिता थियो। र उहाँहरूले आउने, भेट्ने र फुलमाला दिने मात्रै होइन, उहाँहरूले आफ्ना समस्या राख्नुभयो, समाधानको उपाय पनि राख्नुभयो। थुप्रै ठाउँमा लिखित करिब अब 30 ठाउँमा ठुलो सभासहितको कार्यक्रम भयो र 100भन्दा बढीमा अलि अलि साना सभाहरू, कोण सभा भनौँ कि अब त्यो खालको भयो। र बिचबिचमा भेटघाट, फुलमाला अर्पण गर्ने र आफ्ना कुरा मौखिक रूपमा सुनाउने भनेको हजारौँ ठाउँमा भयो। र यो कार्यक्रमले पहिलो नम्बरमा हाम्रो देशको भूगोल, तराईभित्री मधेस हाम्रो 17% छ, मध्य पहाडी भेग भनेको 68% छ र हिमाली भेग 15% छ। त त्यो भेगमा यो पुष्पलाल मध्य पहाडी पुष्पलाल लोकमार्ग जुन छ र त्यसको दायाँ बायाँको अवस्थिति भनेको चाहिँ असाध्यै विविधतायुक्त, अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति र झाँकी ती तमाम चिजहरू थिए।
र ती कुराहरूको बिचको जुन सामिप्यता, निकटता र लिखित र मौखिक चाहिँ समस्या राख्नुभयो।
होइन, तपाईँले छ नि कार्यक्रमको बारेमा जसरी बयान गर्नुभयो, बखान गर्नुभयो, सबैलाई थाहा छ, किनभने जनताले हेरेका छन्, तपाईँलाई देखाएका छन्, हिँडेको होइन, तपाईँले जनताको बिचमा गएको, अन्तर्क्रिया गरेको, जनताले तपाईँलाई भेटेको, समस्याको पोको फुकाएको सबै कुरा थाहा छ।
हजुर,
मेरो प्रश्न कहाँनिर उपलब्धि के भयो क्या?
अब कुनै पनि कामको उपलब्धि, जस्तो अहिले तपाईँ र म कुरा गरिरहेका छौँ, तपाईँको पनि अब केही उपलब्धि होस् समाजलाई भन्ने ढङ्गले नै मलाई डाक्नु भएको छ र तपाईँले धेरै अघि भूमिकामा पनि धेरै कुरो बोल्नु भएको छ। हाम्रा आशयहरू हुन्छन् भन्ने बित्तिकै अहिले भर्खर अहिलेको अहिले उपलब्धि चाहिँ यो यो भनेर 1 2 3 भन्न नभ्याए तापनि एउटा कुरो के भने जनता यो त्यही म भन्दैछु।
होइन, जनतासँगको सम्बन्ध कस्तो भयो? जनताले तपाईँलाई भनेको कुरा कार्यान्वयन गर्न सक्नुहुन्छ?
अनि यो एउटा के छ भने केवल नेकपा एमालेको मात्रै भन्दा पनि राष्ट्रिय कार्यक्रमको रूपमा यसलाई जनताले स्वीकार्नुभयो र पार्टी पङ्क्तिले पनि त्यही ढङ्गले चाहिँ लियो। त्यहाँ एमालेको मात्रै प्रश्न होइन। अर्को कुरा, जनताका समस्याहरू जनरल्ली किताबमा छन्, योजना आयोगभित्र होला, अर्थ मन्त्रालयमा होला, अरू विभिन्न मन्त्रालयसँग सम्बन्धित क्षेत्रमा होला, त्यहाँ चाहिँ प्रत्यक्ष ढङ्गले उहाँहरूले हाम्रा समस्या यी छन् र यसरी हल गर्न सकिन्छ भनेर लिखितै प्रत्येक ठाउँमा लिखितै दिनुभएको छ। कतिपय ठाउँमा लिखित पाठ गर्ने समय भयो, कतिपय ठाउँ भएन, किनभने कहिलेकाहीँ त बिहानको खाना दिउँसो 4 बजे पनि हाम्रो यात्रामा भयो र बेलुका 10 बजे दुई ठाउँमा त 10 बजे अध्यक्षले विचार प्रस्तुत गर्ने बोल्ने क्रम सुरु भएको छ राति 10 बजे यो चिसोमा। भन्दाखेरि त्यस्तो स्थितिमा पनि उहाँहरूले लिखित दिनुभएको छ जहाँ धेरै पाठ गर्न नभ्याए तापनि समस्या एउटा मान्छेले साह्रै कम कल्पना गरेका समस्याहरू जस्तो बाँदरको कारणले हामीले चाहिँ अब आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्नको निम्ति यी कुरा गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ यी सबै कुरा ठिक हो, तर बाँदरले हामीलाई बस्नु, सुन्नुहोस् न, बाँदरले गर्दाखेरि चाहिँ म भन्दैछु अब त्यो सामान्यतया मान्छेले प्लानिङ कमिसनमा अन्तर्गत हुन्न, अनि बाँदरले गर्दाखेरि चाहिँ यी सबै कुरो गर्नै नसकिने अवस्था छ भन्नुहोस् त।
बाँदर आतङ्क छ त देशभरि, तपाईँलाई थाहा छैन? किसानहरू पीडामा छन्। मैले त बहस गरेको छु
त्यो अर्को कुरो के छ भने तल पानी बग्या छ, यहाँ सुक्खा खडेरी छ र खानेपानीको समस्या छ, सिँचाइको समस्या छ, अनि बाटोको दुर्दशा तपाईँहरूले हेरिहाल्नुभयो, उहाँहरूले भन्ने शब्दहरू त्यो खालको भयो। त्यसले गर्दाखेरि चाहिँ यी समस्या हल गर्नको निम्ति यसो गर्दा हुन्छ होला भनेर लिखित रूपमा धेरै ठाउँ दिनुभएको छ र त्यसको संश्लेषण अलिकति समय लाग्छ। मलाई लाग्छ 5 गते पत्रकार सम्मेलन गर्ने भनेको त्यो बेला नै सम्पूर्ण त्यो चाहिँ त्यसको चाहिँ संश्लेषण गर्न भ्याउँछ जस्तो त लाग्दैन। तर पनि त्यो के छ भने असाध्यै प्रत्यक्ष रूपले जनतामा पुगेको कुराहरू जनताले प्रत्यक्ष रूपमा चाहिँ अब
होइन, जनताहरू ठुलो समस्यामा छन् होइन, जनताहरूले भोगेको कुरो तपाईँलाई सुनाए होइन, त्यो समस्याको पोको तपाईँहरूमाथि उनीहरूले पेस गरे, तपाईँहरू सामु तपाईँलाई देखाए होइन, भने इतिवृत्तान्त कथा सुनाए, गाउँघरको होइन विकासको कुरा, भ्रष्टाचारको कुरा, सुशासनको कुरा, सबै कुरा सुनाए नि त।
अब त्यो छ। हजुर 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 हजुर।
शिक्षाको, स्वास्थ्यको, पूर्वाधारको, जनताको समस्या, किसानको समस्या, मलको समस्या, सिँचाइको समस्या सबै सुनाए। सुनेर मात्रै तपाईँहरू फर्किनु भएको छ नि त।
अब यस्तो हुन्छ ऋषिजी, तपाईँको ठाउँबाट सोध्ने त्यही नै हो। प्रश्न के छ भने एउटा मान्छे बिमारी भयो, डायग्नोसिस भनेको 50% समाधान हो भनिन्छ। डायग्नोसिस यहाँ दुख्यो त्यहाँ दुख्यो अनेक खालको भएको छ, तर के बिमारी भन्ने पत्ता लागेन भने जसुकै तपाईँले कुनै डक्टरले औषधि गरे पनि त्यो निको हुँदैन। डायग्नोसिस भनेको 50% हो भनिन्छ। त्यस्तै गरी तराईका वारपार गर्ने कुरा धेरै लामो समयदेखि राजमार्ग भएको हुनाले मान्छे गएका थिए। यो जुन रुटमा यसरी यो देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री होइन, अब सबै खालका मन्त्रालय सम्हालेका व्यक्तित्व सहितको पार्टीका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, अब चाहिँ महासचिव, उपमहासचिव, सचिवहरू समेत, अनुशासन आयोग, अब लेखा आयोग समेत, स्थायी समिति, यी तमाम ऱ्याङ्क एन्ड फाइलका जिम्मेवार व्यक्तित्वहरू तराईका, पहाडका, पूर्वका, पश्चिमका त्यहाँसम्म हेर्दाखेरि चाहिँ जसले मैले यो यो मन्त्रालय, यो यो विभाग, यो योजना आयोग सम्हालेको थिएँ, हामीले जसरी अध्ययन गरेका थियौँ यहाँ यथार्थमा यो फरक रहेछ भन्ने कुरो चाहिँ नेतृत्व पङ्क्तिलाई त्यो शिक्षा आर्जन भयो। अर्को कुरा जनताले आफूलाई कहाँ दुखेको छ भन्ने कुरा दुखाइ बताउनु भयो, प्रत्यक्ष ढङ्गले बताउनु भयो, त्यो यथार्थ भयो र त्यो साँच्चैको छामेर थाहा पाएको चाहिँ दुखाइ अनुभव भयो। र त्योभन्दा ठुलो कुरो ऋषिजी, यो लाखौँ लाख त्यहाँदेखि चिवाभन्सम्म पुग्दाखेरि लाख लाखौँ जनताले त राति 10 बजेसम्म हाम्रो कार्यक्रम अगाडि बढेका पनि धेरै ठाउँमा रहे। त्यो बेलासम्म मान्छे बस्नलाई यो चिसोमा कति गाह्रो हुन्छ, तर मान्छे टन्नै बसे। त्यो अन्तर्भावना, यो यात्राको महत्त्वलाई उहाँहरूले यति बताउनु यति ठिक छ।
यो जनताको समस्या समाधान गर्नको लागि तपाईँहरू सरकारमा हुनुपर्छ नि त।
अब म त्यहाँ आउँला अहिले तपाईँ अब यो के छ, ठिक छ।
अहिले तपाईँहरू सरकारमा हुनुहुन्न, जनताले तपाईँलाई सुझाव दिएका छन्, ती सुझाव कसरी कार्यान्वयन हुन्छ क्या?
अब यस्तो छ ऋषिजी, हाम्रो देशमा सरकार भनेको 761वटा सरकार छ, स्थानीय तह 753 र चाहिँ 6743 वडाले अहिलेको अवस्थामा भनेको जनताका सर्भिस डेलिभरीका तमाम कुरा 90% समस्या वडाबाट हल हुने व्यवस्था पनि अहिले छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ कहीँ पनि हाम्रो छैन भन्ने होइन, तर त्यहाँ छ। हो, तपाईँले भने जस्तो प्रदेशमा र सङ्घमा हाम्रो सरकार हाम्रै पार्टीको छैन, तर पनि के छ भने हामी दलीय व्यवस्थामा जसको सरकार भए पनि प्रतिपक्षले विषय औँल्याउँछ, अनुरोध गर्छ, आग्रह गर्छ, डेलिगेसन जान्छ, भन्नु कुरा भन्छ र सुन्नेले सुन्न पनि सक्छ, नसुन्न पनि सक्छ। तर यी सबै कुरोको निम्ति हल गर्नको निम्ति हाम्रो अठोट भनेको चाहिँ होइन, अहिले भर्खर हामी सरकार गिराउने पल्टाउने पक्षमा कहीँ पनि होइन। तर यथार्थ ढङ्गले चाहिँ मिसन 84 भन्ने शब्दले के बताउँछ भने अब चाहिँ मेजोरिटी नभइकनको काम गर्दाखेरिका विगतका अनुभवलाई पनि जनताले नै अनुभूत गरेका छन्।
मिसन 84को एजेन्डा तपाईँहरू बोकिसक्नु भएन, अब 4 वर्ष बाँकी छ चुनाव हुन, के सब्जी?
अब एजेन्डा चाहिँ ठिक छ, 4 वर्ष भनेको एउटा व्यक्तिको जीवनको निम्ति त्यो लामो होला, तर सिङ्गो राष्ट्रको जीवनको निम्ति त्यो केही पनि होइन, त्यो छोटै अवधि हो। त्यसले गर्दाखेरि चाहिँ 4 वर्षपछि गर्ने कुरो अहिले किन सोच्ने भन्नु भनेको चाहिँ अल्पज्ञानीहरूले भन्ने गर्छन्।
तर गगन थापाको भनाइ छ अहिलेको कुरा गर्नुहोस्, 4 वर्षपछि कुरा किन गर्ने?
तर होइन, अब गगन भाइले के भन्नुहुन्छ, गगन बाबुले के भन्नुहुन्छ त्यो उहाँको कुरा होला।
काङ्ग्रेसको भनाइ
तर हाम्रो पार्टी भनेको चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढेको चाहिँ यो पार्टी हो। यो पार्टी 5औं राष्ट्रिय महाधिवेशनपछि हामी अब पार्टी पनि पार्टी सदस्यहरूको अभिमतबाट सञ्चालन गर्ने, राज्य पनि जनताको अभिमतबाट सञ्चालन गर्ने अठोट गरेको हो। हामी प्रतिपक्षमा पनि हुन सक्छौँ, सत्तापक्षमा हुन सक्छौँ। प्रतिपक्षमा हुने बित्तिकै अब केही पनि होइनौँ भन्ने भनेर निराश हुने पनि होइन। सत्तापक्षमा हुने बित्तिकै अब सर्वस्व हाम्रै हो भनेर चाहिँ अब अनेक खालका गतिविधि गर्ने पनि हाम्रो पार्टीको काम होइन। हाम्रो पार्टी भनेको 3 करोड नेपाली जनतालाई शिरमा राखेर र यो देशको सबै वडा, सबै पालिका, सबै जिल्ला, सबै प्रदेशलाई र सम्मानका साथ त्यसलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने र संविधानको प्रस्तावनाले अगाडि सारेको चाहिँ समाजवादतर्फको यात्रामा सबल ढङ्गले अगाडि बढ्नको निम्ति what we have to do, अब हामीले के गर्नुपर्छ भन्ने कुरोको बारेमा चाहिँ हामी एउटा चाहिँ अनुभव सेयर गर्ने काम गऱ्यौँ र त्यसलाई व्यवहारमा लागू गर्नको निम्ति चाहिँ जिम्मेवारी आउँदाखेरि यी कुरा पुरा गर्नुपर्ने रहेछ भन्ने कुरो अनुभव गर्नुभएको छ।
म रोकेँ
र कतिपय ठाउँमा इन्फर्मल कुरा हुँदाखेरि पनि वास्तवमा मैले धेरै थोक अध्ययन गरेको छु नेपालको बारेमा भन्ने लागेको थियो, तर यो यात्रापछि भनेको यो नयाँ पिएचडी गरेको जस्तो, धेरै पिएचडी गरेका साथीहरू हुन्थ्यो, नयाँ पिएचडी गरेको जस्तो अनुभूत भयो भनेर चाहिँ यात्रामा सँगै हिँड्नुभएका जिम्मेवार साथीहरूले भन्नुभएको छ। हाम्रो यात्रामा इन्जिनियरहरू पनि हुन्थ्यो, डक्टर्स पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। पार्टीका जिम्मेवारको त मैले भन्नु परेन।
होइन, सबै नेताहरू हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भने मिसन 84 हाम्रो एमाले हाम्रो सिको गर्यो
कठै बरा ती बाबुहरूलाई मैले केही भन्नु छैन। उहाँहरू चाहिँ असारमा पार्टी गठन गर्नुभयो, मङ्सिरमा चुनाव जित्नुभयो, अब सारा पृथ्वी यही हो भन्ने खालको अब ठान्नु भएको छ। उहाँहरूलाई मैले केही भन्नु छैन। उहाँहरूलाई म भन्छु कि तपाईँहरू नेपालको धरतीलाई अन्तर्हृदयबाट छाम्नुहोस् र सामाजिक सञ्जालको माहौलले मात्रै देश बन्ने होइन। देश बनाउनको निम्ति भनेको चाहिँ यो धरतीको माटोसँग गाँसिनुपर्छ। त्यो गाँसिन अझै भ्याउनु भएको छैन, बिस्तारै गाँस्नुहोस्, मेरो शुभकामना छ।
होइन। तपाईँहरू सँगै हुनुहुन्थ्यो सबै नेताहरू यसपटकको यात्रामा, सङ्कल्प यात्रामा, तर केपी शर्मा ओलीले मात्रै बोल्नुपर्ने, तपाईँहरूले चाहिँ किन बोल्न पाउनु भएन?
होइन, त्यो प्रश्न के छ भने हाम्रो पार्टीको महाधिवेशनबाट अध्यक्ष निर्वाचित केपी ओली भयो। यदि हाम्रो पार्टीको महाधिवेशनले ऋषि धमला निर्वाचित गरे भए ऋषि धमलाले बोल्नुहुन्थ्यो होला, होइन? हाम्रो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ, तर जहिलेसुकै पनि कुनै पनि कार्यक्रममा जाँदाखेरि भनेको तपाईँ अब यत्रो वर्षको अब पत्रकारिताको अनुभव हासिल गर्नुभएको, कुनै पिएचडी गर्ने मान्छेले भन्दा पनि यो क्षेत्रमा तपाईँ बढी हासिल गर्नुभएको छ भनेपछि चाहिँ मुख्य मान्छेको बोली सुन्ने इच्छा हुन्छ।
त्यहाँ सहभागी भएका। हाम्रो लागि पो सधैँ हाम्रो केपी ओली हाम्रो साथमा हुनुहुन्छ, तर त्यो ठाउँमा जहाँ चाहिँ आफ्नो घर आँगनमा आफ्नै घर अगाडि त्यहीँ भएको कार्यक्रममा चाहिँ पार्टीका यत्रा नेताहरूको उपस्थितिमा फुल सबैलाई दिन पाइयोस् भ्याएसम्म, तर अध्यक्षको बोली सुन्नुपर्छ, भनाइ सुन्नुपर्छ भन्ने चाहना हुँदो रहेछ। त्यसले गर्दा हाम्रो यात्रा मैले भनिहालेँ, थुप्रै ठाउँमा त राति 10 बजे अध्यक्षले बोल्न थाल्ने समय पालो आएको छ, किन त्यहाँको साथीहरूको सुन्ने हो नि त पहिले त।
त्यसो अरू नेतालाई बोल्नको लागि निषेध थियो त्यहाँ, तपाईँलाई बोल्न दिएन कि तपाईँले नचाहेको?
त्यसले गर्दाखेरि चाहिँ पख्नुहोस् न, दिने नदिने कुरै भएन। अब त्यसमा चाहिँ जनताको चाहना, एकजना कमरेडले पनि मैले पनि बोल्न पाए हुन्थ्यो अध्यक्षको ठाउँमा भनेर मनमा पनि लिनुभएको छैन। मैले अनुभव गर्दाखेरि यात्रामा म सँगै छु, सँगै खाएका छौँ, सँगै सुतेका छौँ, सँगै हिँडेका छौँ, होइन, सुख दुःख सँगै गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो अध्यक्षको बोली सोझै भन्नुहुन्छ के भन्दाखेरि एमालेका अध्यक्ष केपी ओलीको दुई शब्द सुन्न मन छ, शब्दै त्यही हुन्छ। भनेपछि चाहिँ भोलि अर्को कोही अध्यक्ष हुनुभयो भने पनि त्यही होला भने यो एउटा स्वाभाविक रहेछ कि कहिलेकाहीँ मलाई सुन्नु न, सुन्नुहोस् न, कहिलेकाहीँ तपाईँलाई जस्तै मलाई पनि लाग्थ्यो पालो गरे पनि त अब त्यो ज्यान कति थाक्या हुन्छ।
त्यसो केपी शर्मा ओलीको क्रेज त्यहाँ देखियो होइन, जनताको बिचमा देखियो।
तपाईँ भन्नुहोस् न, अगाडि बढिया छ, त्यत्रो माहौल जनताको हुन्छ, धक्कम धक्काको बिचमा हिँड्नुपर्छ, अनि मालाले छोप्या हुन्छ, त्यसले पनि गाह्रो पार्छ, उहाँको शरीरले पनि कति धान्ला भन्ने लाग्थ्यो। तर जनताको त्यो भावनालाई त सम्बोधन गर्नु पऱ्यो नि त। अब त्यहाँ गएर केशव बडार बोल्न थाल्यो कुरोलाई यो अभियानमा अध्यक्ष त्यहीँ हुनुभएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ
तर यो टोलीमा तपाईँभन्दा ज्येष्ठ त अरू कोही पनि थिएन होइन यात्रामा चाहिँ,
अनि अब राजनीतिक हिसाबले म भन्दिनँ, तर चाहिँ के छ भने उमेरको हिसाबले चाहिँ अब मेरो जन्म 2005 साल असोज 25 गते हो र चाहिँ जन्मको हिसाबले चाहिँ वास्तवमा यो यात्रामा चाहिँ अब त्यो चर्चा भएको थिएन।
पार्टीको कुरा गरेको, उमेरको कारणले ज्येष्ठ व्यक्ति तपाईँ हो।
त्यहाँ ठ्याक्कै त्यो चिवा भन्ज्याङमा झन्डोत्तोलन सकेपछि चाहिँ अध्यक्षले नै 76 वर्षको युवा हाम्रो साथमा हुनुहुन्छ भन्ने शब्द प्रयोग गर्नुभयो होइन।
केपी शर्मा ओलीले घोषणा गरिदिनु भयो।
त्यसले गर्दाखेरि चाहिँ यो चर्चा अलि बढी भएको पनि होला। तर चाहिँ अब सबै प्रकृतिका अनेक खालका दुःख कष्ट बिहोर्दै जेल नेल बेहोरेको दुनियाँभर गरेका साह्रै महत्त्वपूर्ण जिम्मेवार कमान्डर हुनुहुन्थ्यो, मैले भन्नु परेन।
त्यसो केशवजी, सबैलाई थाहा छ तपाईँहरू जसरी यात्रा सुरु गर्नुभयो, खान, बस्न, सुत्न, हिँड्न सबै कुरा व्यवस्थापन गर्नु पऱ्यो नि त।
हजुर
त्यो कसले गर्यो?
हजुर।
पार्टीले गर्यो कि स्थानीय जनताले गर्यो?
अब त्यो विषयमा चाहिँ पहिले नै पूर्वबाट चिवा भन्ज्याङदेखि लिएर चाहिँ यहाँ दोलघाटसम्म प्रदीप गेवालीले निरीक्षण, यहाँ खाने यो ठाउँ इत्यादि इत्यादि सबै आकलन गर्नुभयो। पश्चिमपट्टिबाट चाहिँ झुलाघाटदेखि यहीँसम्म चाहिँ विष्णु रिमालले गरेर आउनुभएको थियो। र यसको सबै भनेको चाहिँ सबै स्थानीय रूपमा उहाँहरूको जे हैसियत छ, जुन स्थिति छ, स्थानीय रूपमै जहाँ परेको छ त्यो ठाउँको त्यो प्रदेशभित्र कतिपय ठाउँमा जिल्लाले गर्यो, कतिपय ठाउँ चाहिँ प्रदेश र जिल्लाले गर्यो, कतिपय ठाउँ प्रदेशले मात्रै पनि अलिक बढी भूमिका निभायो स्थान हेरिकन। तर त्यो सबै भनेको चाहिँ उहाँहरूको कुरा हो होइन।
पार्टीको व्यवस्थापन भयो सबै कुरा, खाना, बस्ने, सुत्न, हिँड्न सबै।
स्थानीय पार्टी त्यहाँ त्यहीँको प्रदेश, जिल्ला र स्थानीय तहको पार्टीले व्यवस्था गर्यो त्यहाँ सबै। कैयौँ ठाउँमा भनेको चाहिँ जनताको घर घरमा गएर चाहिँ जानुपर्ने र घर घरमै खाने व्यवस्था पनि भयो। कैयौँ ठाउँमा भनेको मेस व्यवस्था पनि भयो। कैयौँ ठाउँमा अब अनेक प्रकृतिको भयो।
होइन, सुत्ने व्यवस्था कसरी भयो त? तपाईँहरू त 400-500 जना हुनुहुन्थ्यो।
अनि अब त्यो चाहिँ सबभन्दा स्थानीय साथीहरूलाई गाह्रो परेको विषय चाहिँ होइन, अब त्यो सुत्नको निम्ति त ठाउँ चाहियो नि त, खान दिन ठुलो समस्या मान्नु भएन। तर यो चाहिँ उहाँहरूले धेरै दुःख गर्नुभयो। वास्तवमा भन्नु मैले जति सम्मान गरे पनि थोर हुन्छ स्थानीय पार्टी कमिटीका जिम्मेवार कमिटीहरूलाई। वास्तवमा उहाँहरू त्यो जुन ठाउँमा चाहिँ यो ठुलो सभासहितको बास परेको छ त्यहाँका साथीहरू सायद रातभरि सुत्न पाउनु भएको छैन होला आफू चाहिँ होइन, तर पाहुनाहरूको निम्ति आफू सक्दो यथेष्ट कहीँ झर्को फर्को अन्यथा यत्रो चाहिँ बोझ भनेर फिलिङ भएको कुनै अनुहारको झन्झटमा पनि देखिएन कि। म यति खुसी हुनुहुन्थ्यो कि अब त्यो यो कार्यक्रम चाहिँ मा चाहिँ म पनि सहभागी हुन पाएँ, मैले पनि केही योगदान गर्न पाएँ भन्ने खालको भावना चाहिँ त्यो जुन जनताको पार्टी कार्यकर्ताहरूको नेताहरूको जुन त्यहाँ स्थानीय रूपमा देखियो, उहाँहरूलाई म तपाईँको मिडिया मार्फत नमन गर्न चाहन्छु। उहाँहरूलाई पार्टीको तर्फबाट चाहिँ धेरै धेरै चाहिँ तपाईँहरूको यो पार्टी भावना भनेको राष्ट्रिय भावना जुन छ यसको म अति सम्मान गर्न चाहन्छु।
यो सङ्कल्प यात्राले राष्ट्रव्यापी रूपमा दिएको सन्देश एक शब्दमा के हो?
यो सन्देश पहिलो नम्बरमा चाहिँ राजनीतिक दलहरूले राष्ट्रको दिल छाम्नुपर्छ, जनताको दिल छाम्नुपर्छ र माटोको दिल छाम्नुपर्छ, भूगोलको दिल छाम्नुपर्छ, होइन? त्यो सबै कुरो नछामिकन मैले चाहिँ युरोप, अमेरिका, क्यानाडा कता कता गएर पढेर आएको छु र म विद्वान छु भन्नु मिल्दैन। र धेरै पिएचडी गरेका धेरै विद्वान साथीहरू हाम्रो साथमा भएका पनि वास्तवमा यो नयाँ पिएचडी भयो भन्नुभएको छ, शब्दै त्यो प्रयोग गर्नुभएको छ उहाँहरूले फर्मल इन्फर्मल ठाउँमा। भन्दाखेरि चाहिँ सबभन्दा ठुलो त के छ भने हाम्रो देशको
होइन, जनताले छ नि व्यवहारिक ज्ञान त प्राप्त गरे नि त हाम्रो देशमा जनता त सबै कुरामा पोख्त छ नि, तपाईँले हेर्नु भएको छ नि देशभरि जनता यति सृजनशील छन्, जनतामा यति सूचना छ, जनता यति सचेत भइसक्यो नि अहिले त।
एकदमै हो। अब त्यही कुरोको निम्ति पनि जस्तो चाहिँ हाम्रो देशमा नयाँ शिक्षा योजना भनेर 2028 सालमा, त्यतिखेर सायद चाहिँ अब तपाईँ धेरै सानै हुनुहुन्थ्यो, 28 सालमा अमेरिकाको डोनाल्ड डी पेजको नेतृत्वमा 6 सदस्यीय अमेरिकन चाहिँ शिक्षाविदहरूले 28 सालमा त्यो बनाए। र संयोग मैले जोड्नुको कारण भने म रेडियोमा पहिलोचोटि त्यो शिक्षा सम्बन्धमा चाहिँ तपाईँको प्रतिक्रिया भनेर चाहिँ रेडियो नेपालले मलाई पहिलोचोटि भन्यो र मैले त्यो बताएको थिएँ। मैले यसको राम्रो पक्ष एनडिएस राम्रो छ मात्रै भने, मैले अरू 10 चोटि सोधेँ मैले पनि एनडिएस चाहिँ असाध्यै राम्रो कार्यक्रम हो भने मैले। त त्यो छ भनेपछि हामीले कस्तो शिक्षा नीति लिएका थियौँ र त्यसले गाउँमा के पार्यो, यो एउटा डाइरेक्ट हाम्रा शिक्षाविदहरूले अनुभव गर्नुभयो। शिक्षा मन्त्री भएका साथीहरू नै 4-5 जना हुनुभयो। स्वास्थ्य सम्बन्धी सवालमा हाम्रो देशको चाहिँ जनताको जीवन भने त स्वास्थ्य सम्बन्धी हो, त्यसमा हामीले त्यही त स्वास्थ्य हो।
सबभन्दा ठुलो कुरो स्वास्थ्य हो।
त स्वास्थ्यको बारेमा हामीले के गर्यौँ त भने लेकाली बाली छ जस्तो भनौँ न, जै चिनो कागुनो लट्टे फापर कोदो होइन जुनेलो यी
प्राथमिक उपचारको बारेमा तपाईँले बहस गर्नुभयो, अहिले बहसको विषय प्राथमिक उपचार भएको छ।
त्यही म भन्दैछु, के खाने, कसरी खाने, के गर्दाखेरि निरोगी भइन्छ भन्नेदेखि लिएर हेल्थसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण कुरा।
स्थानीय जनतालाई चाहिँ समस्या पर्दाखेरि
एउटा गाउँमा चाहिँ सुत्केरी हुँदाखेरि आमाको ज्यान गएका घटनाहरूले त्यो भाव बनायो स्वास्थ्य सम्बन्धी के हो, यो प्रत्यक्ष ढङ्गले स्वास्थ्य मन्त्री भएका साथीहरू पनि थुप्रै हुनुहुन्थ्यो, वास्तवमा भन्ने ढङ्गले फिलिङ गर्नुभयो। त्यसपछि गएर चाहिँ वन सम्बन्धी सवालमा, वन सम्बन्धी सवाल, वन हाम्रो देशको सिङ्गो क्षेत्रफलको 46% चाहिँ वन छ, 14 लाख हेक्टर र 22,000 चाहिँ सामुदायिक वन छन्। त्यहाँ के रुख लगाउने, यो यति महत्त्वपूर्ण छ नि तपाईँ। अब यो पोइन्ट होइन, फल पनि फल्ने, गाईबस्तु बाख्रा भेडाले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा गर्ने र चाहिँ अब यो काठ हरियाली हुने, एक नम्बरमा यो लगाउनु पर्थ्यो। तर लगाइएको छ के छ भने सल्लो लगाइएको छ। सल्लोले के गर्छ, परेको पानी जति छानाबाट तर्किया जस्तो तल जान्छ र युगौँदेखि भइरहेको कुवा धारा सुकेको छ, हरियाली छ तर पानीका धारा सुकेका छ। भनेपछि बोट लगाउँदा के लगाउनु पर्थ्यो भन्ने विषय पनि प्रत्यक्ष अनुभव भयो। भन्दाखेरि चाहिँ यसले गर्दा देश विकास भनेको चाहिँ
व्यवहारिक ज्ञान चाहिन्छ केशवजी।
हो, त्यही ज्ञान आर्जन गर्नको निम्ति यो झुलाघाट र चिवा भन्ज्याङमा पुग्दाखेरि भनेको धेरै साथीहरूले हिँड्दै गर्दाखेरि कुरा गर्दै गर्दा बास बसेको ठाउँमा त्यो छ।
हावापानी अनुसार छ नि देशको परिस्थिति अनुसार चल्न सक्नुपर्छ। देश कस्तो छ, कुन अवस्थामा छ, जनता कसरी समस्या भोगिरहेछन् भन्ने कुरा गाउँमा गएपछि थाहा हुन्छ। नेपाल भनेको के भने गाउँ हो।
मैले भने शिक्षा स्वास्थ्य भयो, शिक्षा स्वास्थ्य भने अब एग्रिकल्चर भनियो। एग्रिकल्चर के छ भनेपछि कटेका डाँडा छन्, माथि थाप्लामा सल्लाहको घारी छ अनि परेको पानी जान्छ र पानी छैन, पानी नभएको कारणले गर्दा बसाइँ जानुपर्ने परिस्थिति छ। भनेपछि त्यसलाई खोलामा पानी बगिया छ, सङ्लो पानी राम्रो पानी बगिया छ, तर माथि चाहिँ खानेपानी छैन। भन्दाखेरि खानेपानी, सिँचाइ होइन, वन व्यवस्थापन, अनि अब त्यसले गर्दा जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमतालाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ साँच्चैको नयाँ विद्यावारिधि धेरै साथीहरूले गर्नुभएको छ।
वैचारिक बहस गर्नुपर्छ, गाउँघरमा जानुपर्छ, जनतालाई साथ दिनै पर्छ। सहकारीको बारेमा कुरा भयो, जनताले प्रश्न उठाए, सहकारीले जनता ठगेका छन् नि।
हजुर होइन, त्यो यस्तो हो कुरो के छ भने सहकारीले ठगेका छन् भन्ने शब्द प्रयोग गर्नुभयो भने त्योसम्म आफै सहमति हुन्न। तर चाहिँ त्यसो भन्दाखेरि के हुन्छ भने हाम्रा देशभरिका 56वटा जेलमा मान्छे छन् नि, ती जेलमा मान्छे भएका पनि विभिन्न प्रकृतिका जेलमा छन्। त्यसले गर्दा प्रश्न के छ भने सहकारीमा 75 लाख सेयर सदस्य छन्, 30,000 प्राइमेरी सहकारी छन्, सञ्चालक र लेखा समिति मात्रै 2,47,000 छन्, 1 लाखभन्दा बढी एम्प्लोइ कर्मचारी छन्। त्यसमध्ये अहिलेसम्म रेकर्डमा आएको भनेको समस्याग्रस्त बिग्रेका भनेको 1.5% रहेछ। 1 पोइन्ट अब किन भन्दाखेरि चाहिँ 100वटा जानजानी गल्ती गरेका र 400वटा जति ढङ्ग न ढङ्ग नभएर गल्ती गरेका, अरू बाँकीमा ठुलो समस्या छैन। त्यसले गर्दाखेरि चाहिँ सहकारी भन्ने भन्दा नि केही सहकारीमा भन्ने शब्द प्रयोग गर्न म निवेदन गर्छु तपाईँहरूलाई।
जनताहरू पीडित छ नि त, धेरै मान्छेको भनाइ छ, घर जग्गा गयो, सबै सम्पत्ति गयो, सरकारले स्वाहा पार्यो।
त्यो त त्यही त सहकारीमा पनि छ, पख्नुहोस् न, सहकारीमा पनि सुन्नुहोस् न, सहकारीमा पनि केही क्षेत्र केहीमा भन्यो 1.5%मा समस्या देखियो, ब्याङ्कहरूमा पनि 1.5% जस्तोमा समस्या देखियो। भनेपछि स्थानीय तहमा बर्बाद भयो, भ्रष्टाचार भयो भनेर चाहिँ सारा हल्ला हुन्छ। त्यसमा चाहिँ वडा अध्यक्षहरू, मेयर उपमेयरहरू 24 घन्टामा 18 घन्टा खट्ने र एक सुको स्वार्थ नराख्ने पनि छन्। अब कोही कोही चाहिँ फेरि तपाईँले भने जस्तै अर्को पनि छन्। भनेपछि यसलाई मेरो निवेदन गराई तपाईँहरू मिडियाकर्मीहरूलाई, जिम्मेवार व्यक्तित्वहरूलाई के भन्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू सबै यसरी नभन्नुहोस्, कोही भन्नुहोस्, सहकारीका कोही भन्नुहोस्, सबै नभन्नुहोस्। त्यसपछि सबै खराब हुन् कि भन्दाखेरि त्यसले निराशा ल्याउँछ र निराशाले तपाईँ हाम्रो ऊर्जा समाप्त हुन्छ। त्यसले गर्दा जहिले सुकै पनि निराशावादको प्रचार गर्नु हुँदैन,
निराशा कोही पनि नबनाऊ, उत्साह उमङ्ग होस्, खुसी होस्,
निराशाको प्रचार गर्नु हुँदैन। समस्या छन्, उपचार यो छ भन्ने ढङ्गले तपाईँहरू मिडियाकर्मीबाट पनि बढीभन्दा बढी जाओस् भन्ने म निवेदन गर्न चाहन्छु।
उपचार छ। केशवजी, त्यसो भए अब तपाईँहरू सरकार ढाल्ने चालखेलमा लाग्नुभयो,
हामी ढाल्ने पक्षमै छैनौँ, तर सरकार यति कमजोर, यति यो यात्राको सन्दर्भमा होइन, यो मध्य पहाडी पुस्ला लोकमार्गको निम्ति छुट्याएको बजेट, पहिलेका बजेट सबै कटौती भएको छन्। पुल आधा बनिया छ, कम्प्लिट हुनको निम्ति बजेट छैन। जहाँ के अरे ठेकदार लागेको छ, ठेकदारको पैसा भुक्तान नगरे बापत उनीहरू अल्पत्र परेका छन् र त्यो काम भएको छैन। भन्दाखेरि चाहिँ यति चाहिँ अयोग्यता अहिले देखियो सरकारको गतिविधिमा। त्यसले गर्दा यो सरकारलाई हामीले ढाल्न प्रयत्न गर्न पर्दैन। उहाँहरूको चाहिँ निस्तेज क्रियाकलापहरू, गलत क्रियाकलापहरू र अयोग्य क्रियाकलापहरूले आफै ढल्ने खतरा चाहिँ हामीले देख्यौँ।
त्यसो एमाले सरकार ढाल्ने मिसनमा छैन,
ढाल्ने अभियानमा हामी छैनौँ, हामी त त्यही भएर मिसन 84 भनेका छौँ। किन मैले भने नि त, जनताको होइन, यो सरकार आफै ढल्ने खतरा चाहिँ छ, तर हामी चाहिँ मिसन हामी मिसन 84मा मेजोरिटीको गभर्मेन्ट भएन भने थालेको काम कम्प्लिट गर्न सकेको रहन्छ भन्ने कुरो चाहिँ फिलिङ जनतामा पनि पायौँ र पार्टीमा पनि त्यो अनुभूत भएको छ।
त्यसो भए बिचैमा सरकार ढालेर सरकारमा एमाले जाँदैन। अब कसरी आफै ढाल्ने, कसरी जस्टिफाई गरेर 1 2 3?
त्यसैले मिसन 84 हामीले भने हो।
त्यसो भए सरकार आफै ढल्ने कारण के त? 1 2 3 आधार।
अयोग्यता तपाईँ भन्नुहोस् न, यति अब निस्तेज र यति अयोग्यता तपाईँ भन्नुहोस् न त 396वटा चाहिँ पालिकामा होइन स्वास्थ्य अस्पताल स्थापना गर्ने भनेर शिलान्यास गरेको छ, त्यसको निम्ति बजेट कटौती गरिदिएको छ। अब पूर्व पश्चिम अब पुस्ला लोकमार्ग त्यत्रो चाहिँ भएको छ, 400 किलोमिटर बाटो अल्पत्र छन् र त्यसको निम्ति पहिले छुट्याएको बजेट पनि कटौती गरेको छ र ठेक्का लगाएका बजेट आएको पनि त्यसमा चाहिँ भुक्तान नगरेर काम रोकिएको छ। भनेपछि चाहिँ प्रत्येक पालिकाका चाहिँ गम्भीर समस्या छन्, जनताका डाइरेक्ट समस्या छन्। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा यो सरकार ढाल्ने अभियानमा हामी छैनौँ, हामी मिसन 84मा छौँ। किन जनताले अभिमत दिएपछि अब हामीलाई दिए हामी स्वीकार गर्ने हो, अरूलाई दिन्छन् भने त्यो छ, तर सरकारको अयोग्यताले गर्दा आफै ढल्ने खतरा चाहिँ व्यापक देखियो।
त्यतिखेर एमाले नेतृत्व गर्न सक्छ आफै सरकार ढल्यो भने?
एमाले जिम्मेवारीबाट भाग्दैन, तर एमाले अहिले भर्खर सरकार ढाल्ने अभियानमा लागेको छैन।
तपाईँले भन्नु आफै सरकार ढल्छ भन्नु, आफै ढल्यो भने त्यतिखेर नेतृत्व कसले गर्छ?
पार्टी अब आफै होइन ढलेपछि त राज्य, सुन्नु न, राज्यविहीन हुँदैन देश होइन।
केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कि अरू कोही बन्छ?
त्यसपछिको बेला त्यतिखेरै तपाईँसँग भेट गरौँला, कुरा गरौँला होइन।
होइन, को होला त प्रधानमन्त्री त्यतिखेर?
अब त्यतिखेरै हामी धेरै कुरा गर्छौँ। अहिले हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा प्रतिपक्षमा बसेर पनि हामी त्यही कुरालाई राज्यलाई गर्नुपर्ने कोअपरेसन गर्छौँ र मिसन 84लाई जनताको अभिमतबाट चाहिँ सुव्यवस्थित ढङ्गले राज्यका वर्तमान संविधानलाई 308 धारा 9वटा अनुसूचीलाई लागू गर्नको निम्ति अठोट गर्छौँ र समाजवादतर्फको यात्रामा अगाडि बढाउनको निम्ति के कमी भए के अगाडि बढाउने भन्ने कुरामा एउटा आधार निर्माण गर्छौँ र अगाडि बढ्छौँ। अहिलेको हाम्रो मुख्य काम यही हो र यो यात्राले जनतासँगको जुन घनिष्ठता बढेको छ त्यो चाहिँ ऋषिजी धेरै मूल्यवान छ।
त्यसो भए ठ्याक्कै मलाई भन्नुहोस्, अबको प्रधानमन्त्री को त? प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालपछि
होइन, अब त्यतापट्टि हामी गएकै छैनौँ। हामी चाहिँ यो सरकारको आफ्नै कमजोर
होइन? केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ? मेरो प्रश्न।
होइन, मैले भने हामी अहिले सरकार ढालेर प्रधानमन्त्री बनाउने बाटोमा छैनौँ, मिसन 84मा केन्द्रित छौँ एक।
त्यतिखेर को बन्छ प्रधानमन्त्री?
तर सरकार आफै आफ्नै कमजोरीले गर्दा ढल्यो भने त्यसपछि चाहिँ नेकपा एमालेको हुँदाखेरि त स्वाभाविक रूपमा अब एमालेको हुँदा त केपी ओली हो, केपी ओली नै हो, अहिलेलाई केपी ओली नै हो होइन।
केपी ओली नै प्रधानमन्त्री,
त्यसले गर्दाखेरि चाहिँ यसबारेमा केही छैन। तर
एमालेभित्र केपी शर्मा ओलीको विकल्प छैन।
यो अभियान, यो मैले भनिहालेँ त, हाम्रो पार्टीको अध्यक्ष जब उहाँ हुनुहुन्छ र उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ भनेपछि चाहिँ अरू खोज्न आवश्यकै परेन नि त।
त्यसो भए ठ्याक्कै भ्रष्टाचारको काण्डै काण्डमा तपाईँहरू मौन रहनुभयो है। एनसेल सेयर बिक्री खरिद प्रकरणमा तपाईँको पार्टीको पनि मिलमत रहेछ नि।
अब तपाईँलाई अब यो के हुन्छ भने जिस्काइदियो भने अलिक कडा कुरा गर्छ भन्ने तपाईँलाई लाग्छ। त्यो भन्नु प्रश्न के छ भने कुनै पनि विषयमा भ्रष्टाचारको विरुद्धमा नेकपा एमाले सशक्त ढङ्गले अगाडि बढ्न चाहन्छ। यो जुन विषय तपाईँले एनसेलको कुरो भन्नुभयो, एनसेलको विषय भनेको चाहिँ हाम्रो पार्टीले इमिडिएट दिएको प्रतिक्रिया पार्टीगत रूपमा मैले पनि धेरै ठाउँ बोलेको छु कि दुधको दुध पानीको पानी हुने गरी यो एउटा एनसेलको सवाल भनेको 4 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउने गरी चाहिँ तपाईँ विद्युत आयोजना भन्नु सबै कुरो भनेको 25 वर्ष उहाँहरूले प्रयोग गरेपछि राज्यको हुन्छ। 4 वर्ष बाँकी भएको बेलामा जब चाहिँ यो अन्टसन्ट भएको गुण चर्चा आएको छ, त्यसमा होइन भन्ने पनि आएको छ, हो भन्ने पनि आएको छ। अब यसबारेमा दूरसञ्चारले भन्ला अथवा कम्पनी ऐनले के भन्छ भन्ला, तर यो एउटा 4 वर्षपछि स्वतः नेपाल सरकारको हुने कुरोलाई गडबड गर्ने कुरामा जो जो सहभागी भएका छन् ती दण्डित हुनुपर्छ। त्यसको निम्ति नेकपा एमाले एक ढिक्का भएर दृढता भएर उभिन्छ।
Thank you so much Keshav Bhandari.
तपाईँलाई पनि धन्यवाद र यो कार्यक्रम सक्ने बित्तिकै ताजा तर ढङ्गले चाहिँ तपाईँले बोलाउनु भयो र नेपालका दर्शकहरूमा माझ विचार प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
समय दिनुभयो, तपाईँलाई
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक शुभकामना।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa Pokhara.